दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल साउन 32 गते बिहिबार खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा तपाईलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सुरक्षाको पहिलो ढोकाको रूपमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा व्यवस्थामा व्यापक हेरफेर ल्याउनु पर्ने बताउनु भएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित विमानस्थलको सुरक्षा प्रबन्ध र सरकारले चाल्नुपर्ने कदमका बारे छलफल गर्न आयोजित बैठकमा प्रधानमन्त्री प्रचण्डले विमानस्थलको सुरक्षा प्रबन्ध व्यवस्थित गर्नुपर्ने बताउनु भएको हो। विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा प्रबन्धबारे गम्भीर समीक्षा र अध्ययन गर्नुपर्ने अवस्था आएको उल्लेख गर्दै प्रधानमन्त्रीले छिट्टै विज्ञ र सरोकारवाला निकाय तथा कार्यालयका प्रतिनिधि रहेको कार्यदल बनाइने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति नबनाउँदा 1 क्विन्टल सुन 61 किलोमा झरेको दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा भएको एक कार्यक्रममा अध्यक्ष ओलीले हङकङबाट त्रिभुवन विमानस्थल हुँदै 1 क्विन्टलभन्दा बढी सुन भित्रिएको घटनाबारे छानबिन गर्न उच्चस्तरीय छानबिन समिति नबनाएकाले सुनको परिमाण घटेको आरोप लगाउनु भएको हो। उहाँले पहिले खोलामा सुन बग्छ भनिन्थ्यो, तर अहिले एयरपोर्टबाटै सुन बगिरहेको टिप्पणी समेत गर्नुभएको छ। यसैबीच नेकपा एमाले पार्टीको औपचारिक कार्यक्रमहरूमा अब कसैलाई पनि आसन ग्रहण नगराउने भएको छ। कार्यक्रमहरूमा आसन ग्रहण गरेर समय धेरै बर्बाद भयो भन्ने गुनासो आएकाले अबदेखिका कार्यक्रममा आसन ग्रहण नहुने पार्टी अध्यक्ष केपी शर्मा ओलीले जानकारी दिनुभएको छ। हिजो सामाजिक सञ्जालमा एक पोस्ट सेयर गर्दै अध्यक्ष ओलीले अनुहार नै छोपिने गरी खादा माला र कोटभन्दा ठूला ब्याज लगाउने प्रचलन पनि बन्द गरिनुपर्ने समेत उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता एवं सांसद डाक्टर चन्द्र भण्डारीको हात र पछाडिका भागको शल्यक्रिया भएको छ। झण्डै 6 महिना पहिले बुद्धनगरमा रहेको आफ्नै निवासको भान्साकोठामा ग्यास चुहिएका कारण लागेको आगलागीमा परी घाइते हुनुभएका उहाँको बुधबार किर्तिपुरको बर्न सेन्टरमा 5 घण्टा लगाएर हात र पछाडिको भागको शल्यक्रिया गरिएको हो। अस्पतालका प्लास्टिक सर्जन प्राध्यापक डाक्टर शङ्करमान राईले पूर्वनिर्धारित उपचार प्रक्रिया अनुसार नै भण्डारीको शल्यक्रिया गरिएको जानकारी दिनुभयो। उहाँको शल्यक्रियाका लागि क्यानाडाबाट अमेरिकी मूलका चिकित्सक डाक्टर टिम स्प्राउल समेत आफ्नै खर्चमा नेपाल आउनुभएको थियो। सांसद भण्डारी निकट काङ्ग्रेस नेता माधव न्यौपानेले भण्डारीको 5 घण्टा लगाएर सफल शल्यक्रिया सम्पन्न भएको र अहिले उहाँलाई होस आएको बताउनुभयो। नेता भण्डारीलाई अहिले आइसियुमा राखिएको छ। भारतमा 2 महिनाभन्दा बढी उपचार गराएर फर्किएपछि उहाँको गएको वैशाख 19 गतेदेखि काठमाडौँको पुरानो बानेश्वरमा रहेको फ्रन्टलाइन अस्पतालमा उपचार भइरहेको थियो। मर्चवारी गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण अर्यालले भ्रष्टाचार गरेको आरोपसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले रूपन्देहीका 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। गाउँपालिकाको विभिन्न विकास निर्माणको काममा तथा तालिम कार्यक्रममा कमिसन लिएको आरोपसहित 7 जना विरुद्ध मुद्दा दर्ता गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै आयोगले मर्चवारी गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण अर्याल, उनका छोरा पवन कुमार, मर्चवारी 3 का तत्कालीन वडा अध्यक्ष नारायण बहादुर यादव, मर्चवारी 5 र 6 का वडा सचिव गुलाब यादव, समृद्ध नेपाल इनर्जीका प्रोप्राइटर विनोद बाबु तिवारी, तत्कालीन गाउँ कार्यपालिका सदस्य राजेश हरिजन र मानसरोवर टेक्निकल ट्रेनिङ इन्स्टिच्युटका प्रोप्राइटर अमरीश यादवमाथि मुद्दा दायर गरेको जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले चीन र दक्षिण एसियाबीच समृद्धि पुलको रूपमा नेपालले महत्त्वपूर्ण भूमिका निभाउन सक्ने बताउनु भएको छ। चीनको कुनमिङमा आयोजित 16औं चीन दक्षिण एसिया व्यापार मञ्चको अध्यक्षको रूपमा सम्बोधन गर्दै अध्यक्ष ढकालले चीन र दक्षिण एसियाली क्षेत्रबीच बृहत्तर आयोजनाका सहयोगका लागि थप सहकार्य तथा साझेदारी सुदृढ हुनुपर्नेमा जोड दिनुभयो। उहाँले विश्व परिदृश्यमा देखिएका जटिलतालाई सामना गर्दै अघि बढ्न क्षेत्रीय तथा उपक्षेत्रीय आत्मनिर्भरतालाई थप बलियो बनाउनु पर्ने उल्लेख गर्नुभयो।
अनौपचारिक क्षेत्रका श्रमिकलाई कोषमा समेट्न पालिकाले पनि झण्डै आधा रकम योगदान पुर्याउने भएका छन्। अनौपचारिक क्षेत्रका श्रमिकका लागि हिजोदेखि सुरु भएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा श्रमिकले कोषमा जम्मा गर्ने झण्डै आधा रकम पालिकाले योगदान गर्नुपर्ने व्यवस्था कार्यविधिले गरेको छ। योजनामा सहभागी हुन चाहने अनौपचारिक क्षेत्रका श्रमिकले आफ्नो पालिकासँग समन्वय गरेर कोषमा सहभागी हुन पर्नेछ। अनौपचारिक क्षेत्रका श्रमिकले कोषमा सरकारले तोकेको न्यूनतम पारिश्रमिकको 20.37% रकम जम्मा गर्न पर्नेछ। त्यसमा 11% मात्र श्रमिकले आफ्नो पारिश्रमिकबाट जम्मा गर्नुपर्ने र बाँकी 9.37% भने पालिकाले बेहोर्नुपर्ने व्यवस्था गरिएको छ। दर्ता नवीकरण नभएका गोर्खाका क्रसर र बालुवा प्रशोधन उद्योगहरू बन्द हुने भएका छन्। ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी जिल्ला अनुगमन समितिको बुधबार बसेको बैठकले गएको असार मसान्तसम्म दर्ता वा नवीकरण नभएका सबै उद्योगहरू बन्द गर्ने निर्णय गरेको हो। समितिले पालिकाहरूमा सञ्चालनमा रहेका क्रसर तथा बालुवा प्रशोधन उद्योगहरू नवीकरण भए नभएको बारे पर्यटन तथा उद्योग कार्यालयबाट विवरण मागेको थियो। कार्यालयले गएको असार मसान्तसम्म जिल्लाभित्रका कुनै पनि क्रसर तथा बालुवा प्रशोधन उद्योग नवीकरण नभएको जानकारी गराएको जिल्ला समन्वय समितिका सूचना अधिकारी सुखदेव नेपालीले बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले डेंगी संक्रमण फैलिएको प्रति सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार आयोगले विज्ञप्ति निकाल्दै देशव्यापी रूपमा फैलिरहेको डेंगू संक्रमणका कारण नागरिकको स्वास्थ्य र जीवनको अधिकारमा पर्न गएको असरप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै संक्रमणले महामारीको रूप लिन सक्नेतर्फ सरकारलाई सचेत गराएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकाल्नु भएको विज्ञप्तिमा डेंगी फैलाउने लामखुट्टेको लार्भा खोज्ने र नष्ट गर्ने अभियानमा पर्याप्त जनशक्ति परिचालन गर्ने काममा तीनवटै तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्य आवश्यक रहेको समेत उल्लेख गरिएको छ। नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरिपरिका अग्ला संरचना हटाउन चासो देखाएको छ। त्यसका लागि प्राधिकरणले सम्बन्धित भवनका मालिकलाई पत्राचार समेत गर्न सुरु गरिसकेको छ। सोही क्रममा बुधबार प्राधिकरणले रामेश्वर थापाको अन्नपूर्ण नेटवर्क रहेको कर्पोरेट टावरलाई पत्राचार गरेको छ। विमानस्थल आसपासमा कुनै पनि भौतिक संरचना निर्माण गर्नुअघि प्राधिकरणको स्वीकृति लिएको हुनुपर्ने प्रावधान रहे पनि अन्नपूर्ण नेटवर्कको कर्पोरेट टावर भवन निर्माण गर्दा कुनै स्वीकृति लिएको नदेखिएको प्राधिकरणको भनाइ छ। प्राधिकरणले नेटवर्कलाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न समेत निर्देशन दिएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले यसै महिनाको पहिलो सोलर मिसन आदित्य L1 satellite प्रक्षेपण गर्ने योजना बनाएको सरकारी प्रसारक अल इन्डिया रेडियो AIRले बुधबार जनाएको छ। सूर्यको अध्ययन गर्ने यो पहिलो अन्तरिक्षमा आधारित भारतीय अभियान हुनेछ। यो स्याटेलाइटले सौर्य वायुमण्डल, सौर्य चुम्बकीय आँधी र पृथ्वी वरपरको वातावरणमा यसको प्रभावको अध्ययन गर्न 7वटा उपकरण बोक्नेछ। पृथ्वीबाट झण्डै 15 लाख किलोमिटरको दूरीमा रहेको सूर्य र पृथ्वीको लाग्रान्ज पोइन्ट 1 L10को चारैतिर हलो कक्षमा पुग्न अन्तरिक्षयानले पृथ्वीको झण्डै 109 दिन लगाउनेछ। यसअघि नै अगस्त 5 तारिकमा चन्द्रयान 3 चन्द्रमाको कक्षामा पुगिसकेको छ। र आयोजक अस्ट्रेलियालाई हराउँदै इङ्ल्यान्ड पहिलो पटक फिफा महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। बुधबार स्टेडियम अस्ट्रेलियामा भएको दोस्रो सेमी फाइनल खेलमा घरेलु टोलीलाई 3-1 गोलले हराउँदै इङ्ल्यान्ड फाइनलमा पुगेको हो। अब इङ्ल्यान्डले उपाधिका लागि स्पेनसँग अगस्त 20मा खेल्नेछ। स्पेन मङ्गलबार भएको पहिलो सेमिफाइनलमा स्विडेनलाई हराउँदै फाइनल प्रवेश गरेको हो। अस्ट्रेलियाले भने तेस्रो स्थानका लागि आज स्विडेनसँग खेल्ने तालिका रहेको छ। हवस् त, खबरमाथा च्यानलको बिहानी ब्रिफिङ आजका लागि यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।